यो पछिल्लो समयमा चाहिँ लागु औषधको दुर्व्यसनीको अवस्थाहरू एकदम बढ्दो रूपमा रहेको र त्यसैले लागु औषधको कारोबार हुने मुख्य स्थानहरू विशेष गरेर नेपालका धेरै सीमावर्ती क्षेत्रमा रहेका केही स्थानहरू चाहिँ ट्रान्जिट पोइन्टको रूपमा रहेको छ। जस्तो काँकडभिट्टा, विराटनगर, भैरवा, वीरगञ्ज, नेपालमा महेन्द्रनगर, यी कुराहरूमा यहाँ चाहिँ बढी कारोबार हुन सक्ने र यसको प्रभाव बढी भइसकेपछि यसलाई नियन्त्रण गर्नको लागि नेपाल प्रहरीबाट लागु औषध नियन्त्रण ब्युरो अन्तर्गत लागु औषध ब्युरोको चाहिँ शाखा कार्यालयहरू, सेटेलाइट युनिटहरू स्थापना भएको छ र यो इकाइले अहिले सबै प्रहरीसँग कोअर्डिनेसन गरेर काम गर्ने काम भइरहेको छ। एउटा कुरा के हो भने नेपालगञ्ज भनेको अन्तर्राष्ट्रिय सिमाना एउटा मुख्य नाका चाहिँ जमुना नेपाल भारतको मुख्य नाका मध्येको एउटा नाका नेपालगञ्ज नाका पनि हो। धेरै मान्छे यहाँबाट आवतजावत गर्ने र एउटा पुरानो ठुलो सहर पनि हो र यस कारणले गर्दाखेरि यहाँको र त्यो सँगसँगै यहाँ लागु औषधको प्रभाव पनि अब एकदम बढ्दै गएको अवस्थामा छ। पहिले अब दुर्व्यसनीको अवस्थाहरू र दुई सँगसँगै अनि यो सीमा क्षेत्र भइसकेपछि लागु औषधको चाहिँ सहज उपलब्धता हुन सक्ने अवस्थाले गर्दाखेरि र दुर्व्यसनीको बढ्ने र अनि त्यसपछि ओसार पसार र कारोबार बढ्ने भएको कारणले गर्दाखेरि यहाँको प्रभाव चाहिँ बढी हुने रहेको हो। जस्तो सीमा नेपालगञ्जको सीमा क्षेत्रमा सीमावर्ती जुन छिमेकी राष्ट्रको भारतीय रुपैडिया बजार छ, त्यहाँ हाम्रो धेरै मानिसहरूको किनमेल गर्ने एउटा बजार पनि हो। सहज रूपमा जाने र त्यहाँ गइसकेपछि केही औषधिहरू त्यहाँ चाहिँ मेडिकलहरूबाट पाउँछ र त्यो औषधिहरूको सहज पाउने भइसकेपछि दुर्व्यसनीमा रहेको मान्छेहरूले त्यसलाई चाहिँ दुरुपयोग गर्ने र दुर्व्यसनमा जाने र त्यो दुर्व्यसनीमा गइसकेपछि बिस्तारै त्यो चाहिँ कारोबारको सञ्जालहरू बढ्न सक्ने अवस्था छ। यसमा एउटा के छ भने लागु औषधहरू, अवैध लागु औषध र केही मनोदीपक पदार्थहरूको चाहिँ यहाँ चाहिँ प्रभाव रहेको छ। अवैध लागु औषध जस्तो नेपालबाट पनि केही लागु औषधहरू भारतीय बजारमा पुग्ने र भारतीय बजारबाट पनि केही लागु औषधहरू र मनोदीपक पदार्थहरू चाहिँ नेपालमा आउने र यसरी दुवैतर्फ यसको चाहिँ प्रभाव बराबरी रूपमा चाहिँ प्रभाव रहेको अवस्थामा छ। नेपालकै कुरा गर्दाखेरि नेपालको पहाडी भूभागमा लागु औषध चरेसको चाहिँ खेती हुने, अवैध रूपमा हुने र त्यसलाई अवैध रूपमा त्यसलाई नेपाल हुँदै भारततिर पुर्याउने एउटा किसिमको अवस्था त्यहाँ देखिन्छ। त्यो हाम्रो कारबाहीको दायरा पनि आएको छ। अफिमहरू पनि अहिले पछिल्लो समयमा अफिमको पनि त्यहाँ खेती हुने र नेपालगञ्ज लगायतका ठाउँहरूबाट त्यसलाई चाहिँ भारतीय बजारमा पुर्याउने एउटा त्यो प्रयास पनि भइरहेको छ। त्यो पनि एउटा अवस्था त्यो छ भने दुईवटा कुरा त्यहाँ छ भने अर्को भारतीय बजारबाट नेपालमा आउने विशेष गरेर यो मनोदीपक पदार्थहरू जुन लागु औषधको अन्तर्गत पर्ने छ, अब जुन लागु औषध जन्य औषधिहरू छ जस्तो विभिन्न किसिमका ट्याब्लेटहरू, विभिन्न किसिमको इन्जेक्सनहरू अनि यो हो तरल जुन औषधि रूपका जुन औषधिहरू छन् त्यो औषधिहरू भारतीय बजारमा सहज रूपमा पाउन सक्ने र यहाँ दुर्व्यसनीमा परेका मानिसहरूले त्यसलाई चाहिँ त्यहाँ गएर प्रयोग गर्ने र त्यसपछि सँगै आफूलाई प्रयोग गर्नको लागि ल्याउने र सँगसँगै त्यसलाई एउटा व्यावसायिक रूपमा कारोबार गर्नको लागि बोक्ने एउटा त्यो कुरा छ भने अझ त्यसमा यहाँ नेपालगञ्ज क्षेत्रमा अवैध रूपमा चाहिँ ठुलो मात्रामा कारोबार भइरहेको, प्रयोग भइरहेको चिज भनेको अहिले ब्राउन सुगर लागु औषध छ र त्यो ब्राउन सुगर विभिन्न रूपमा मानिसहरूले प्रयोग गर्ने र त्यसलाई नेपालमा ल्याउने, त्यसपछि त्यसलाई एउटा सानो मात्रामा ल्याएर त्यसलाई पुरिया पुरियाको रूपमा चाहिँ अनि मान्छे दुर्व्यसनीहरूलाई बिक्री गर्ने, ओसार पसार गरेर अनि बिक्री गर्ने, कारोबार गर्ने किसिमको रूपहरू पछिल्लो समयमा दिएको छ। त्यसको लागु औषधको दुईटै ठाउँमा नेपालमा र अनि इन्डियाको दुईटै भूमिमा पनि यसको प्रभावहरू बढिरहेको छ, यसको असरहरू छ। यो लागु औषध भनेको एक किसिमको चाहिँ सङ्गठित अपराध पनि हो, एउटा अन्तर्देशीय रूपमा हुने अपराधको रूपमा पनि जान्छ, सङ्गठित रूपमा रहेको अवस्था पनि छ। ठुला कारोबारीहरू चाहिँ सङ्गठित रूपमा चाहिँ अन्य मानिसहरूलाई चाहिँ प्रयोग गरेर यसको ओसार पसार गर्ने र बिक्री वितरण गराउने, सञ्जाल विस्तार गर्ने एक किसिमको चाहिँ रूप छ। तर अहिले जुन यहाँ नेपालगञ्जकै परिस्थितिलाई हेर्दाखेरि अब ठुलो रूपको चाहिँ सङ्गठित रूपमा चाहिँ मान्छेहरू कारोबार गर्ने र ठुलो ठुलो मात्रामा नेपालमा ल्याउने, भित्राउने, बिक्री गर्ने, कारोबार गर्ने भन्ने किसिमको त्यो चाहिँ अवस्था त छैन अहिले पछिल्लो समयमा। सुरु पहिलेको अवस्थामा कतिपय भारतीय व्यापारीहरू नेपालमा आएर बिक्री गर्ने गर्छ, धेरै अहिले कारबाहीको दायरामा छन् र अहिले चाहिँ त्यहाँबाट कोही मान्छेहरू यहाँ आउन सक्ने अवस्था आउँदैन कारोबार गर्न। या दुर्व्यसनमा रहेका मान्छे आफै अनि भारतीय भूमिमा जाने, आफैले त्यहाँ सेवन गर्ने, आफै बोकेर ल्याउने र आफैले कारोबार गर्ने अवस्था यहाँ छ। र ठुला त्यस्ता अफिमहरूको, चरेसहरूको लगायतका अन्य अवैध लागु औषधहरूको जुन कारोबार गर्ने, ओसार पसार गर्ने जुन ठुलो सङ्गठित रूपमा हुने अपराधहरू छ त्यसलाई चाहिँ प्रहरीले पछिल्लो समयमा एकदम सक्रियतापूर्वक त्यसलाई कारबाहीको दायरामा ल्याएको छ।
अहिले उनीहरू कम भएको अवस्थामा छ र त्यो कमै भएको छ, हामीले महसुस भएको छ। तर पछिल्लो समयको अवस्था के छ भन्दाखेरि ठुलो कारोबार नभएर सानो मात्रामा ब्राउन सुगरकै पनि 4 ग्राम, 5 ग्राम, 10 ग्राम, 15 ग्राम, 20 ग्राम थोरै मात्रामा ल्याउने र त्यसलाई पुरियाको रूपमा चाहिँ गाउँमा बिक्री गर्ने र त्यो थोरै मात्रा पनि थोरै लगानीमा धेरै फाइदा पाउने किसिमको त्यो प्रवृत्ति भइसकेपछि त्यो सञ्जाल पनि अझै रहेको छ र अब त्यसलाई प्रहरीले धेरै कारोबारीको पहिचान गरिसकेको छ, धेरैलाई कारबाहीको दायरामा ल्याइसकेको छ र अझै तिनीहरू अब जुन छन् त्यहाँ दुर्व्यसनीको चाहिँ अवस्था चाहिँ कम हुँदै गएको अवस्था भयो भने त्यो पनि कम हुने अवस्था चाहिँ हुन्छ। यसमा काउन्टर पार्ट मिटिङमा र सँगसँगै चाहिँ हाम्रो जुन सीमावर्ती जिल्लाको सीमावर्ती एरियामा रहेका चाहिँ प्रहरी दुवै पक्षका चाहिँ प्रहरीको बिचको समन्वय चाहिँ एकदम आवश्यक छ र अहिले भइरहेको पनि छ। हामी बेला बेलामा चाहिँ काउन्टर पार्टनर मिटिङमा पनि यो कुरा उठ्छ र बेला बेलामा चाहिँ सीमावर्ती क्षेत्रमा रहेका दुईटै पक्षका सुरक्षा निकायको बिचमा पनि आपसी छलफल र सम्बन्ध समन्वय चाहिँ भइरहेको छ। त्यसैमा चाहिँ दुईटै पक्षबाट चाहिँ लागु औषधको यसको अवस्थाको बारेमा चिन्ता हुने र कसरी नियन्त्रण गर्ने भन्ने सम्बन्धमा छलफल हुन्छ र भएको छ। अहिले पछिल्लो समयमा यो नेपालगञ्जको सीमावर्ती क्षेत्र रुपैडिया र जमुनामा यसको प्रभाव बढी भयो भनेर त्यसलाई नियन्त्रण गर्नको लागि एउटा नसा उन्मूलन समिति भनेर दुई पक्षीय रूपमा चाहिँ सबैको सरकार सहभागिता नै गरी एउटा समिति पनि गठन भएको छ। त्यसमा चाहिँ भारतीय त्यहाँका नागरिक समाजका मान्छेहरू हुनुहुन्छ, त्यहाँको सेक्युरिटी फोर्सको हुनुहुन्छ, त्यहाँको पत्रकार हुनुहुन्छ, उद्योग व्यवसायी हुनुहुन्छ अनि औषध व्यवसायको मान्छे हुनुहुन्छ भने यता नेपालमा पनि नेपाली बजारका हाम्रो उद्योग व्यापार सङ्घ, पत्रकार, त्यसपछि लिएर नागरिक समाज अनि सेक्युरिटी फोर्सको दुइटै पक्ष मिलेर चाहिँ अहिले समिति नसा उन्मूलन समिति गठन भएको छ र त्यो समिति मार्फत दुवैतर्फ एउटा अवेरनेसको कार्यक्रम पनि सँगसँगै चलाइएको छ सँगसँगै भने अनि त्यसरी कारोबार गर्नेहरूको जुन सञ्जाललाई कारवाहीको दायरामा ल्याउनलाई आपसी सूचनाहरू आदान प्रदान र कारवाहीका जुन योजनाहरू बनाउने अब काम गइरह यो अलिकति प्रभावकारी रूपमा गइरहेको अवस्था छ, नियमित रूपमा समन्वय हुन्छ। यसमा खास गरेर अब लागु औषध चरेसको कारोबार गर्ने मान्छेलाई प्रहरीले कारवाहीमा ल्याइसकेपछि त्यहाँ एक किसिमको कारवाही गर्नेहरूबाट अब जो कारवाहीमा परेका मान्छेहरूले अलिकति गलत सूचना अफवाह फैलाइदिएर यो चाहिँ होइन फसाइएको भन्ने किसिमको एउटा गरिदिएपछि त्यहाँ केही मान्छेहरू चाहिँ यो चाहिँ जुन कारवाही गलत भयो कि भन्ने किसिमको चासो राखेको अवस्था थियो, त्यो छैन। त्यो चाहिँ अब अहिले त्यस्तो अवस्था छैन, ऊ कारवाहीको दायरामा आइसकेको छ र अनुसन्धानमा छ, कारवाही भइरहेको अवस्था छ।